हेलो, के छ साथीहरू? साइकल हाँकेर आएको 5:59 भएछ। टाइगरको रुम आएँ, जाँदैछु काम होइन। टाइगर के गर्दैछ? टाइगर राजेन्द्रको पनि काम छ आज। राजेन्द्र डन के गर्दैछ केटो? हाँ अबुई टाइगर के हो?
लाइभ बसिरहेको छु, पैसा किन्दै हो फेरि।
हैट, साइकल हाँकेर गले। टाइगरको चाहिँ अब नयाँ किसिमको टाइगर पनि टिकटक लाइभ बस्ने भइसक्यो, हेर्नुहोस् है।
40 पान
गिटार छ साइडमा तपाईँको चाहिँ नि यहाँ। ल
पानी प्यास लागिसक्यो यार बोल्दा बोल्दा।
कतिमा किनेको यो? कति तेमुमा कति? 1800 15, ए 1500 कतिमा।
यो किनेको होइन, यो अमृतको यहाँ ल्याएको।
के भन्ने अब टिकटकमा अब फ्लप हान्ने भयो सबलाई टाइगरले। ओहो, अब अचम्मै लाग्यो यार।
कटपा भइसक्यो फेरि, ए कपाल काटेर।
कति बज्यो यार अहिले? अब 6 बज्यो।
6 बजे ठ्याक्क, 7 बजे।
कति बजे हिँड्ने? ल अब टाइगरलाई चिनिहाल्नुभयो धेरै पछि।
चिया खाने? चिया बनाऊ है।
बनाउन।
एकछिन यार, पैसा कति किने फेरि।
के यो तिर्ने पैसा हो कि के हो यो?
है रासनको 75,000 छ हौ महिनाको, टाइगरले कम खान्छ त अनि।
ल ल सुरुमा देखाउ त, त्यहाँ गनेर देखाउ ल।
यो 50,000 25,000 फेरि बाँकी राख्ने भनेको छु होइन यो महिना।
ए महिनाको 75,000 खान्छ तिनजनाले।
अँ बिल त्यहीँ छ हौ। यो एक मानो है, 1 2 3 4, 40,000 है।
त्यो 75,000मा मेरो पनि दिन्छ भाइ। ओइ
1 2 3 4 5 6 7 8 9 10, 50,000 यो रासनको।
आम्बो, अहिले तिर्ने जाँदा बेला?
अहिले तिमीले 25,000 बाँकी राख्ने फेरि।
ओहो,
टाइगर फेरि सुकिरहेछ, फेरि खाना धेरै खान्छ है। महिनाको 75,000 भन्ने थोरै होइन नि त यार रासनको है।
लास्ट हो लास्ट हो।
है
के गर्छ केटो, कताको छान्छ गर्छ? ल ल ल, गिटार बजाउनु सिक्यो त टाइगरले।
मैले अहिले सिकिसकेँ, कटाइनु रहेछ अहिले यार।
ल देखिहाल्नुभयो टाइगरलाई होइन, केही गर्छ केटोले, केही गरिरहेछ। गामबात्ते यति भएपछि मान्छे झुकिँदैन त। लाइटले चाहिँ नि झिलिक्क कति राम्रो देखिन्छ। अब यो केटाहरूको चाहिँ यति बढी बिल तिर्नुमा मेरो पनि रोल छ। अब मलाई रुमै जानु मन लाग्दैन, मलाई फेरि मासु बिना भात रुच्दैन। मासु ल्याऊ भात पकाऊ भन, अनि पकाइहाल्छ केटाहरूले। पख म केटाहरूलाई एक दिन ल्याएर खुवाउँछु मिठो चिज। ओके।
ओके
अनि अब फेरि यो एकदमै सेन्टरमा छ मैले खोजिदिएको रुम है। तपाईँको चाहिँ नि यो मुखायामाको हरेक केटाहरूले यहाँ खाना खान्छ क्या। अब कम गर्ने होला नि,
अलिक कम गर्नु पऱ्यो
जो आउँछ त्यसलाई चाहिँ 1 केजी मासु किन्न लाउने, अनि मात्रै बन्द हुन्छ यहाँ।
नगर्नु यार दाइ, तपाईँ यार थेरापी हान्नु
यसलाई म ऊ हान्छु क्या, फरवर्ड गरेर हालिदिन्छु।
होइन कि यार।
नहाल्नु? ल ल ल, नहाल्नु भनेपछि नहालौँ। कुन गीत गाउँछ? कालो चस्मा छ?
कालो चस्मा त होला यार,
देखेन है।
छ यहीँ छ। राज्य समालको चस्मा हो फेरि।
ओ my God, यो अहिलेको हो त?
राज्य समालको चस्मा टिकाउ रहेछ हौ दाइ, लास्टै टिकाउ यार।
एक वर्ष अगाडिको। देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। मनै मनमा माया तिन पाते भइदियो। आफै मुस्काउ मुसुक्क जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन।
पछि हुन्छ उजेली, मनचारी गाउँ सुसेली। आऊ समाऊ यी नाडी मेरा, तिम्रै नाम दिन रात चल्छ। उठाऊ मेरा निधारका गोठोहरू, तिम्रै नाम दिन रात चल्छ। कस्तो लाग्यो
थेरापी हानिदियो यार।
यो गीत सुन्दाखेरि? केही गर्न मन लाग्छ यार मनबाटै, बुझ्यौ नि? एकदम मिलेर बस्नुपर्छ बुढाबुढी, बुझ्यौ?
आठ आठ
राजेन्द्र अनि हाम्रो रियानको मम्मी मिलेर बस्ने।
थेरापी हानिदियो फेरि यार बुढोले त।
ल अब यो लाइट मैले पनि ठाउँको ठाउँ किन्ने निर्णय गरिसकेँ है। यो गजब लाग्यो मलाई। यी नाडी मेरा। तिमीलाई म गिटार क्लास दिन्छु। ल गीत बेसिकदेखि है, एकैचोटि गीत गाउन नसिक्ने, बुझ्यौ नि? ल कस्तो रे? ए कड, कुन कड यसको नाम?
यो एकट
ल फेरि हान, ल गाउ। धुङ तुनुक तुन धुङ तुनुक तुन धुङ तुनुक तुन धुङ तुनुक। हात दुखेपछि फेरि निकाल्ने अनि ट्याङ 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 होइन, धुङ तुनुक मात्र सुरुमा। आजको आज चाहिँ बजाएर गीत सबै जीदेखि लिएर सबै सिकाउनु भन्छ।
टाइगर फेरि ओभर जान्नुहुन्छ टाइगर है कहिले।
दिनमा एउटा कड मात्रै, तुनुक तुन धुङ, सुरुमा सबै कड राखी सिक्ने अनि मात्रै गीत गाउन सिकाउँछु। टाइगर राजेन्द्र सिनदेखि रिसाको अवस्था। एक किन्दा तिन फ्रीमा लुगा किनेको के भयो भन त कहानी?
यो यार दुइटा लुगा राखेको होइन, यो त यो के भन्छ त्यो यार, पिङ पिङ चेस्ट भइरहेछ हौ।
अडिँदै अडिँदैन,
ल हेर्नु त साइको भइरहेको।
लडेको लडे गर्छ होइन। फ्रीको मालले अनि कहाँ हेर्दा त राम्रो देखिन्छ है अनलाइन।
अँ
यो किताब ढल्छ ढल्दैन,
यो नि ढल्छ, किताबहरू थोरै राख्ने बनाएको छु यसलाई, पर्सहरू पैसाहरू राख्ने बनाएको छु।
पर्स र पैसा मात्रै।
अँ
बरु यस्तो किन भने चाहिँ ठिकै हुन्छ। अब त फ्रीको पनि गइसक्यो होला।
यो त यहाँ पोइन्ट छ, यस्तो महँगो खालको ल्याउनु पऱ्यो, 10-15 खालको च्यान्त खालको।
10,000 सिनबाट किन्ने नि त 15,000 लाएर किन्छ।
यो तपाईँको यो तपाईँको
त्यो मेरो खाना र ऊ हो फ्रीको जुस।
लाइटमा उयो दिएको टिप्नु दिएन यार।
मेरो टिफिन हेर्ने साथीहरू।
लास्ट बनाउनु भइसक्यो होला यार, लास्टै बनाउनु भइसक्यो होला यार।
के चाहिँ तिम्रो त्यो त एकै दिनमा त गनाउँछ अनि। यहाँ छ खाना, अनि आज यो फ्रीमा पाएको भनौँ न, यो भरे काम गर्न ए ब्रेकमा खानुपर्छ, आधी काम गर्नु अगाडि अनि ब्रेकमा।
आज स्कुलमा
स्कुल पछि किनेको। ल तिमी पनि खाजा बनाऊ, दाइलाई नि खुवाऊ, अनि सँगै जाउँ काममा।
के खानु? मासु खानु होइन, जुसो गरे
अन्डा होला नि त,
अन्डा पनि खानु हुँदैन हो, मासु अन्डा भनेको एउटै
आलु भुजुरी भुट नि त।
आलु भुजेर चाहिँ बनाउन सकिन्छ, अहिले त नबनाउने अब।
त्यो तिम्रो लागि खाना बोको अनि खुर्सानीको अचार बोकेर हिँड।
ए ल ल,
ल ल ल साथीहरू, यति बेला 7:15 गइसक्यो। टाइगरले मलाई हिँडायो आज पनि। साइकल हुँदा हुँदै हामी किन यार हिँडेर जाने?
साइकलमा जानै मन लाग्दैन, दुई भाइ यसो गफ गरेर जानु मजा नै बेग्लै हुन्छ क्या त।
ठिकै छ, अब भाइले भनेपछि हिँड्दै हिँड्दै जाँदैछौँ है। अँध्यारो देखिरह होला। नागामाची पुगेर ट्रेन चढ्छौँ हामी। अनि जिन्दगी यसरी नै चलिरहेछ। एकैचोटि आज काममा खाजा खाने, अनि भोलि काम सकेपछि 2 घन्टा सुत्ने कम्पनीमा, अनि कम्पनीबाट सिधै कहाँ गएको स्कुल आउने। ल किताब सिताब पनि बोकेको छ टाइगरले। यो हाम्रो मात्रै कहानी होइन है, फेरि म्याक्सिमम् स्टुडेन्ट जो जापानमा छन् उनीहरूको कहानी चाहिँ प्रतिनिधित्व गर्दैछौँ हामी जस्तो लाग्छ मलाई। ल ल ल अब अगाडि बढौँ। काम जाँदा जाँदै हाम्रो सरसँग भेट भयो।
त्यस्तो नभएर न सर।
तपाईँको नामै बिर्सेछु यार।
मेरो के शेर्पा।
शेर्पा थाहा छ कि ल्यासै भन्ने नाम के रे?
शेर्पै हो क्या।
ल खुसी लाग्यो भेटेर।
किन हिँड्दै आइरहेको?
साइकलै बोक्नु मन लाग्छ नि त यार, साइकलै बोक्नु मन नलाग्ने क्या। दुईजना भएपछि म हिँडेरै हो।
राजेन्द्र कम्पनीको तोत्तेमो ओमोसिरो त निउनजिनले पनि सुकी देश भन्छ।
हिँड्ने
तपाईँ हामीभन्दा अगाडि पुग्नु हुने हो नि त।
जानु पर्यो।
ल ठिक छ।
कति कतिको ट्रेन हुन्छ त यहाँ? 7
पछिल्लो एक वर्ष यता चाहिँ टाइगर म हाम्रो यो ग्रुप चाहिँ एक वर्ष यता सँगै छ है। सेनमन भाइहरू कुरुमा पढ्ने भन्छ, म चाहिँ अर्कै सेनमन पढ्छु होला होइन। तर मुखियामा नछोडौँ है, जहाँ पढे पनि
सिटी न तपाईँ सिटी छोड्ने सोचमा हुनुहुन्छ?
छोड्नु कि जस्तो लागिरहेको छ यार। म बेटर सिटी जानु पर्ला। सेन्दाई पनि राम्रो छ। म चाहिँ यस्तो क्या भाइ, एउटै सिटीमा बसिराख्नुभन्दा होइन केही नयाँ ठाउँ पनि हेरौँ, नयाँ स्टाइलको हुन्छ नि त्यस्तो खालको अपडेट गरिराखौँ भन्ने सोच हो। Let's see.
Working भयो भने चाहिँ घुमिन्न होइन
नागामाचीको त्यो बिल्डिङ आयो भनेपछि अब हामी ट्रेन स्टेसन आउनु लाग्यौँ। मिठो हावा चलिरहेछ है।
है। दामी छ।
आज फेरि ट्रेन चल्दैन जस्तो कुरा पनि थियो, धन्न हावा चाहिँ कम चलिरहेछ।
हामीले एकीको एकी भन्छ यार, त्यो एयरपोर्टको ट्रेनमा आइज भन्ने चाहिँ नाच्दैछौँ।
गाडी लान्छ भन्थ्यो, फेरि पैसा बराबरी अरे त 240 है। जस्ट इभिनिङ वाक मजै भयो। जुत्ताले खुट्टा चाहिँ दुखाइरहेछ यार। जापानको चाहिँ कुना काप्छ अनि गल्ली हुँदै टाइगर र म ट्रेन चढ्न जाँदैछु। काम हिँडेको खासमा जस आनन्द फिल भइरहेछ, नेपालमै भयो जस्तो लागिरहेछ यार। कुरा बुझ्यौ? इभिनिङ वाक आए जस्तो क्या, खाजासाजा बोकेर हुन्छ नि। वेल, यो पनि एउटा भविष्यको लागि चाहिँ मिठो अनुभव हो। पछि पछि यो भिडियो हेऱ्यो भने हामी यहाँ थियौँ यार जस्तो हुन्छ क्या। हो, मेरो उद्देश्य पनि त्यही हो, आफूले गरेको कामहरू मेमोरीहरू चाहिँ कलेक्ट गरिरह हो। पछि आफैलाई यो एउटा इतिहास जस्तो लाग्छ, इतिहासको दस्तावेज भनौँ न। ट्रेन स्टेसन अब यहाँबाट सिधै हो।
टाइम भएको टाइममा, टाइम अलिकति फुर्सद भएको टाइममा आफ्नै भिडियो हेर्नु सकिँदैन होला है पछि त।
टाइमै हुँदैन क्या जीवनमा। म आफ्नो अहिले चाहिँ हेर्दिनँ अनि तर अरूलाई नयाँ आउनेहरूलाई सजिलो हुन्छ। टिकट काटिसकियो, नागामाची आइपुग्यो, अब ट्रेन चढ्ने हो। टाइगर र म झरिसक्यौँ ल तातेकोसी। ट्रेन चाहिँ यस्तो छ। अब सिधै कामतिर, अनि भोलि भेटौँला अब, होइन त टाइगर? ल भोलि बिहान भेटौँला अब। बिहान 8:20 कम्पनीको गाडी चढेर ट्रेन स्टेसन आइपुगिसक्यो। मुख धुनु पर्यो एक लट। तिम्रो लैलैमा लागेर एउटा ट्रेनै छुट्यो यार। आयो आयो। यो ट्रेन त लास्टै लामो रहेछ है,
लास्टै राम्रो,
जेआरकै रहेछ ल। माल सामान बोक्ने ट्रेन हो क्या यो, होइन? Container train.
लास्टै लामो।
तिम्रो सिनको लुगाहरू यस्तै यस्तैमा आउँछ, लास्टै लामो। ल अब हामी सिधै स्कुलमा भेटौँला कि कसो टाइगर? गिटार बजाएको भिडियो यस्तो खतरा भाइरल हुन्छ अब। ओ भाइ घनश्याम, सबैले चिन्छ यो भाइलाई। यता हेर त, घनश्यामसँग भेट भयो, डान्ससँग पनि भेट भयो होइन। डान्सलाई त कसले चिन्दैन, सिंहको अगाडि
सिंहको अगाडि
डान्स गर्ने मान्छे।
यति बेला हामी खाना आयौँ पान पाउरोटी। रञ्जित सर, आज मलाई दसैँ लाग्यो। घनश्यामले किनिदियो चाहिँ नि बागा होइन, दानसानले जुस। 180 आएछ नि त स्यालेरी होइन?
दान भयो
उसको पनि 160।
खाली भनिदियो भने 130।
त्यसै खुवाउँछ त नि घनश्यामले। ठिक छ नि?
एकदम ठिक छ दाजु, म सुरु गर्दैछु है दाजु।
भाइरल भाइ।
ल आज चाहिँ टाइगर यहाँ छ। हिजोदेखि टाइगर मेरो साथमा छ होइन। अब हामी जाँदैछौँ वेस्टिन पछाडि। वेस्टिन पछाडि गएर फ्रीको जुस खानुपर्ने छ त्यहाँ। फ्रीको जुस नभनौँ, एनर्जी ड्रिङ्क खाने हो। हल्का निन्द्रा लागिरहेको अवस्था होइन टाइगर? यसै सक्छौ तिमी यिनीहरूको अगाडि केही बोल्न? खुट्टा चाहिँ दुखिरहेछ हौ निरन्तर आशिका यतै। ल यही पछाडि छ त्यो दामी एनर्जी ड्रिङ्क पाउने। गङ्गाको नम्बरबाट तिनवटा झिक्ने, एउटा एउटा खाने। तिमीले त नखाए नै हुन्छ मलाई
आगमन
ठगाएर।
जापानमा चाहिँ नयाँ खालको यो एप्सहरू रहेछ, यहाँबाट चाहिँ जुस खान मिल्ने रहेछ। म पनि अलि
यो चाहिँ आज गङ्गाको, हिजो चाहिँ 25वटा झिकेको है।
म पनि छक्क परेँ।
अब आज गङ्गाको तिनवटा, त्यसपछि यो फेरि डिलिट गरेर फेरि तिम्रो, बुझ्यौ त?
ल
6वटा जुस लिएर जाने आज।
कसरी झिक्ने के गर्ने यो भनिदिनु पऱ्यो यहाँ।
यहाँ सेट छ, हिजै छ, हिजोकै भिडियो हेरे हुन्छ।
मुखायाबाट हेरिन्थ्यो बिल्डिङ, आज बिल्डिङको फेदमा आइयो होइन।
अब जुस खाने अरे
वेस्टर्न होटलको बिल्डिङको फेदमा आयो आज। जोस्
तिमीलाई कफी खाने कि तिमी होइन इनर्जी ड्रिङ्क खाने? इनर्जी ड्रिङ्क मात्रै मिठो छ
वेस्टर्नकै अगाडि रहेछ त हौ, तामाको सामाको खाने जन रहेछ त यहाँ।
उहाँ हो, ऊ त्यहाँनिर हो।
जाउँ त जाउँ,
यति माथि चढ्ने त कहाँ त हो नि एउटा
अगाडिपट्टि त्यत्रो उ छ त हौ।
वा यताबाट कस्तो दामी खिच्थ्यो, कसरी खिच्यो, कसलाई देखाइरहेछ तिमीले?
है तपाईँले त मलाई
हेर त कति माथि छ आमा वेस्टिन है।
है। वेस्टर्नले चाहिँ सेन्दाईमा धेरैजनालाई रोजगार दिएको छ होइन।
त्यो 33 तला भन्दा यो वेस्टिन ठुलो हो क्या?
यो बिल्डिङमा चाहिँ कतिपय नेपालीहरू काम गरिरहेछ, बेड मेकिङहरू हानिरहेछ।
यो खर्च चाहिँ म
जे होस् एउटा कामले पैसा पुग्दैन, आफूलाई खान बस्नुको लागि भए पनि खुसी छ।
यो मलाई हेरेर यति अग्लो छ, यो मुनि यसको आधी जग हुन्छ।
यो वेस्टर्न बिल्डिङले चाहिँ सबैलाई रोजगार पनि दिएको छ, तर मलाई मात्र मलाई छोडेर दिएछ है। फेरि मलाई छोडेछ यो वेस्टर्नले।
मलाई अलि त्यो जापानले चाहिँ अलिक यो ओसनको मालिकले चाहिँ अलि हेरेन
गङ्गा
आयो ल
त्यही ठिक हुन्छ 200 वाला त्यो इनर्जी ड्रिङ्कै बवाल हुन्छ क्या।
कहाँ आयो आयो भनेर घुमाएर आयो ठिक छ नि त। वेस्टर्नको वरिपरि घुमाएर आयो, बुढोलाई वेस्टर्न हेर्न मन रहेछ आज,
भन्न हो त्यो भन्न
होइन त्यो हाम्रो जातको छेउमा मिठो खालको जुस छैन क्या।
लास्टै ठिक छ नि। ए ल नेपाली लालीगुराँस देखियो साथी हो त, ठिक छ नि आयो।
रहेछ त यार।
सो गाइस अहिले छु म जापानको यो सेन्दाईको बिल्डिङको वेस्टर्नको अगाडि। यहाँ छ नेपाली राष्ट्रिय हाम्रो फुल लालीगुराँस, लालीगुराँस पनि रहेछ सेन्दाईमा चाहिँ। जे होस् यो देख्यो भनेपछि चाहिँ मन गद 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 हुन्छ क्या। कस्तो खालको हुन्छ भने एक प्रकारको चाहिँ भित्रैदेखि हुन्छ नि उत्प्रेरणा आउँछ क्या होइन। लालीगुराँस देख्यो भने हामी सानो छँदा चाहिँ होलीहरू खेल्दाखेरि भने यस्तो होलीहरू खेल्दाखेरि चाहिँ यो के अरे के भन्छ यो फुलहरू चाहिँ उ गरेर हामीलाई थिचेर होइन रङहरू फाल्थ्यौँ क्या लालीगुराँसको चाहिँ। अब यो लालीगुराँस टक्क जापानमा है यस्तो रहेछ वेस्टर्नको अगाडि है। नेपाली भएपछि यत्तिको चाहिँ हुनु पऱ्यो, आफ्नो देशको कुनै चिज देख्नु भएन है यस्तो कुराहरू छ है यस्तो गर्थ्यो भन्ने खालको चाहिँ भित्रैदेखि किमोची त्यस्तो हुँदो रहेछ क्या।
ल हामी अब हिँड्दै हिँड्दै घर जाँदैछौँ होइन।
यसको डिजाइन हेर्न
ल कस्तो दामी यार यो एरिया त, घरै हो यो,
है बवाल डिजाइन
लास्टै बवाल देखिरहेछ है, गजब छ। सेन्दाईमा चाहिँ शान्त सुन्दर।
जाउँ भयो यार, कहाँ घुमाइरहेको छौ यार?
ल अब ब्याङ्क छिरेको।
साइकल कति टाढा छ पर
यो नयाँ जुत्ताले खुट्टामा फोका तपाईँको चाहिँ नि कान्छी औँला यस्तो दुखिरहेछ कि
यो खाने गएको हो।
त्यो अघिको त्यही हो सोरा होइन, सोराको खान्जी। राजेन्द्रलाई नि खुट्टा दुख्यो भन्नु थालिसक्यो। ठिक छ नि, मुखासम्म पुगिन्छ नि।